मन्दिरको इतिहास 1988 सालमा जुद्ध शमशेरले एकजना गोरखनाथ योगीलाई चाहिँ 10.5 रोपनी जग्गा दिएर यहाँ एउटा कुटी बनाएर राखेको रहेछ यो ठाउँमा।
यो ठाउँमा।
र त्यस पछाडि 90 सालको भूकम्पबाट लडेछ र त्यस पछाडि फेरि 2003 सालमा मोहन शमशेरले फेरि यो कुटी बनाइदिया रहेछ। त्यस पछाडि जुन योगीलाई यहाँ जग्गा दिएर राखेको थियो उनको समाधि भयो। समाधि हुने बेलामा योगी नरहरिनाथलाई यो जमिन लेखेर दिएको रहेछ,
लिखित रूपमै।
लिखित रूपमा दिया रहेछ। यो फेरि गुठी यो नमासियोस् भनेर दिएको रहेछ। र त्यस पछाडि 15 साल 16 साल 2 वर्ष योगी नरहरिनाथ यही कुटीमा बस्नुभएको रहेछ। त्यसमा चाहिँ राजा महेन्द्रको पनि सवारी हुन्थ्यो अरे, योगीजीसँग भेटघाट कुराकानीहरू हुन्थ्यो अरे। त्यसका बाद योगीजी अब बाहिर अन्य काममा लाग्नुभयो, या कुटी खाली भयो। योगीहरू कहिले आउने कहिले जाने कहिले बस्ने कहिले नबस्ने यस्तै यस्तै भएर यहाँ झार जङ्गल पुरै मान्छे आउन पनि डर लाग्ने किसिमको थियो। अनि 66 सालमा म मृगस्थलीमा थिएँ। मृगस्थलीबाट अड्केर यहाँ आएर म बसेँ। झार जङ्गलै थियो, फाँडफाँड गरेर म बसेँ। बस्दै गएपछि अहिले 2 वर्ष भयो यो मन्दिर बनेको।
यो पनि 2072 सालको भुइँचालोले फेरि पनि भत्कायो।
त्यो पुरानो कुटी अब जीर्ण थियो, त्यहाँ बसोबास गर्न हामीले बन्द गरेका थियौँ,
हजुर,
जीर्ण थियो। अनि प्रदेश सरकारको बजेटबाट यो मन्दिर बन्यो।
2 वर्ष अगाडि।
2 वर्ष अगाडि यो पौष 12 गते 2 वर्ष पुरा हुन्छ यो मन्दिर सञ्चालन भएको।
ए, कतिको भक्तहरू यसमा आउनुहुन्छ?
भक्तहरू आउनुहुन्छ, साँझ आरती हेरेर दर्शन गर्न आउनुहुन्छ। ठिकै छ, साधारण राम्रो छ।
साउनको सोमबार चाहिँ अनि माघमा आउनुहुन्छ अलिकति।
होइन, त्यसो त सबै दिन जस्तो हुनुहुन्छ भक्तहरू, विशेष पर्वमा अलिक भिड लाग्छ,
ए, अनि हजुर मृगस्थलीबाटै यहाँ आउनुभयो?
पर्व पर्वमा चाहिँ भिड लाग्छ। म मृगस्थलीमा 18 वर्ष बसेको थिएँ, 2047 सालदेखि बसेको, 66 सालमा यहाँ आएको।
हजुर, यहाँ हजुर आएपछिको परिवर्तन के के पाउनु भएको छ अहिले?
अब यहाँको परिवर्तन भन्ने सब झार जङ्गल थियो, अब मन्दिर थिएन, केही पनि थिएन। एउटा भत्किया कुटी थियो, त्यसैमा टिनको छानो मुनि बसेर अब यहाँ जीविका चलाइरहेको थिएँ म। र अब अहिले यो भयो, त्यो सबै परिवर्तन म आएरै भएको हो। मानिसहरू
यो अहिले घर पनि त कङ्क्रिट घर भयो नि।
भयो, घर भयो, मन्दिर भयो, सब व्यवस्था हुँदैछ, राम्रै
यहाँ भक्तहरू दिनकै आउँछन्, सेवामा पनि आउँछन्।
आउँछन् आउँछन् आउँछन्।
यो चाहिँ अब जोगी कुटीबाट अहिले चाहिँ केमा परिणत भयो?
यो योगी नरहरिनाथ आश्रम,
योगी नरहरिनाथ आश्रम।
योगी नरहरिनाथ आश्रमको नामबाट अब यो चिनिन्छ भने त्यसो।
हस् त, अरू केही छ भन्नुपर्ने कि?
अरू त अब के भने, अब यसलाई दीर्घकाल दिनको लागि खर्च बर्चको व्यवस्था कहीँ गुठीबाट पनि व्यवस्था छैन, गुठीलाई मतलबै छैन। जोगी बसे बसोस्, पूजा होस् नहोस् उसलाई केही छैन, भएको सम्पत्ति भ्रष्टाचार गर्नु छ, उसलाई केही छैन।
अब तर गुठी संस्थानले त हेरेको छ भन्दो रहेछन् नि।
अब खै कहाँ कहाँ हेरेर त के हेरेर त उसलाई थाहा होला, मलाई नै थाहा छैन।
हाम्रोमा कुनै पनि बजेट सरकारको तर्फबाट आएको छैन,
शून्य शून्य शून्य, केही एक पैसाको कतै कहीँ केही छैन।
खानपानदेखि कुनै पनि व्यवस्था छैन। हस्।